ओइ यस्तो यस्तो कालो कडाइ छ यो। सो गाइजहरू सबैजना welcome छ अभिषेक खुलाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आज एकदम सन्चै छु। मैले चाहिँ हिजो चाहिँ भिडियो हाल्न पाएन, किनभनेदेखि मैले चाहिँ ग्याप लिइदिएको हिजो चाहिँ। अनि सो आज चाहिँ म घरमै छु। अनि अहिले चाहिँ दिउँसोको टाइम भइसक्यो। अनि अब चाहिँ म घाँस काट्न जान लागेको। अनि अब म चाहिँ यो ओछ्यानबाट उठेर सडक लगाएर बाहिर निक्लिन्छु। अनि म अस्ति बाख्रा त चराउनु गएँ, तर मेरो चस्मा चाहिँ कहाँ पुग्यो भन्ने कुरा थाहा भएन। सो अब चाहिँ म घरबाट निक्लिन लागेको। अहिलेको लागि चाहिँ यहाँ पसल चाहिँ यसो चाबी हानिदिनु पर्यो। साथीहरू मैले चाहिँ अहिले ढोका पनि लगाइसकेँ। अनि त्यसपछि यतापट्टि सबै कुरा चलाइसक्यौँ। अनि खुर्पा त्यहाँ छ। नाम्ली खोजेको मैले नाम्ली नै भेटाएन। बुझ्यो कहाँ गएर आउनुभयो? मैले नाम्ली खोजेको, नाम्ली चाहिँ भेटाएको छैन। कहाँ पुग्यो नाम्ली? नाम्ली मैले कहाँ खोज्नु अब? सो गाइज मैले यो उहाँ पनि हेरेँ, नाम्ली चाहिँ भेटेन। अब चाहिँ मैले कहाँबाट नाम्ली प्राप्त गर्ने हो भन्ने कुरा थाहा भएन। आइडिया साँच्ची यो धारामा कि। अनि एउटा मान्छेले चाहिँ, एउटा मान्छे भन्दा नि बहिनीहरूले चाहिँ, अनि यहाँनिर चाहिँ भाँडा चाहिँ पानी भर्न ल्याएको रहेछ। यहाँ नाम्ली छ, तर भाँडामा चाहिँ पानी पनि भरेको छैन, मान्छे पनि छैन। सो म चाहिँ अब यो नाम्ली चोरेर अब म जान्छु घाँस काट्नलाई। अब चाहिँ मैले नाम्ली पनि चोरिसकेँ अनि खुर्पा पनि तयार पारिसकेँ। अब म जान्छु घाँस काट्नलाई। तर अहिले यस्तो दामी देखाएको थिएँ, म थोरै देखाउँछु है त। 1 2 3 गो। सो गाइजहरू यस्तै हो, गाउँमा बसेपछि कि बाख्रा चराउनु पऱ्यो कि घाँस काट्नु पऱ्यो, त्यो त थाहा पाएको कुरा हो। मिस्टेक बोल्छ बेला बेलामा। अनि त्यसपछि जाँदैछु म अब घाँस काट्नलाई। सो साथीहरू म चाहिँ अहिले हाम्रो बारीमा आइसक्यौँ। अब मस्त लगाएर घाँस काट्नुपर्ने हुन्छ। रुखको घाँस झारिदिन्छु आज म चाहिँ, मम्मीले कराए पनि। कुन रुखको झार्दा ठिक हुन्छ होला होइन? यो झाऱ्यो भने मकै त पुरै भाग्छ यार, भाग्नु त भए पनि अब चाहिँ म यो घाँस झार्छु। यो चाहिँ यो घाँसहरू चाहिँ बल्टाएर भ्याइसकेँ। अब चाहिँ म हाल्छु घाँसको भारी। मैले अब घाँसको भारी पनि हालेर सकिसकेँ। अनि समाउने मान्छे नहुँदा यति त बाहिर बाँकी बसेको छ यति घाँस। अनि यसलाई बिचमा हाल्नु पर्ने हुन्छ। अब चाहिँ म जान्छु भारी बोकेर घरतिर है त। बिस्तारै म भारी बोक्ने उतिर लाग्छु। चले चले। गाइजहरू भारी बोक्नै पर्यो होइन। साथीहरू म चाहिँ अहिले फेरि भारी बोकेर बाटोमा आइसक्यौँ। अब म चाहिँ घरतिर जाँदैछु। म चाहिँ अहिले घरमा पुगिसकेँ। घरको ओ साँच्ची त होइन, आज हाम्रो घरमा चाहिँ बाख्रा काटेको थियो। अनि हामी फेरि आज पनि मासु पाक्दैछ हाम्रो घरमा चाहिँ। साथीहरू म चाहिँ घाँस सास राख्यौँ, हल्का पसिना आयो। अनि अब चाहिँ म मेरो काम भनेको खतरा काम छ आज। हेर्नुहोस् त यहाँ पुरै यो बाख्रा मासुको आन्द्रा भुँडीसँग भुटुवासँग आमामामा बुढो चाहिँ रक्सी खाइदियो कि। अनि त्यही भएर एउटा काम त्यो छ। अनि अर्को काम चाहिँ यसलाई यस्तो ठाडो पार्नुपर्ने काम, यसलाई यहाँ खनेर ठाडो पार्नुपर्ने काम छ एउटा। मेरो दुइटा काम छ। अनि त्यतिखेरसम्म अझै मम्मी आउनुहुन्छ होला। अनि मम्मीले चाहिँ आज मलाई के भन्नुभएको छ भने खानासाना पकाउने होइन, तरकारी बनाउने होइन, म बनाउँछु भन्छ मम्मीले होइन। हाम्रो भान्साकोठा फेरि बवाल तरिकामा हुन्छ क्या जहिले होइन। मासु कटिङ गरेर यहाँ राखिराखेको छ यो। अनि हाम्रो मासु चाहिँ यहाँनिर छ। ओ सेट, यहाँ छ नि, यस्तो छ। अनि यस्तो छ भाँडाहरू। अनि यहाँ डोको छ, नयाँ डोको। अब डोको चाहिँ किनभने मकै भाज्ने टाइम भयो नि त, मकै भाज्नेलाई डोको चाहियो। अनि त्यही भएर यो चाहिँ डोको। अब चाहिँ म त्यो पहिला चाहिँ त्यो टाँसुली गाड्छु होला है त साथीहरू। सो म चाहिँ अब टाँसुली गाड्नतिर लाग्छु। सो गाइजहरू, मैले चाहिँ हाम्रो पनि गाडी भ्याएँ। अब चाहिँ मेरो काम हुन्छ भाँडा माझ्ने। अनि त्यसपछि आज चाहिँ मेरो काम भनेको घरमा यताउता गर्ने, बाख्रा साख्रालाई हेर्ने, अनि यताउता घाँस सास थपिदिने मात्रै काम हुने भयो। अनि अब चाहिँ म जान्छु एक बाटा भाँडा धुनलाई। यस्तो यस्तो भाँडा छ, यस्तो यस्तो कालो कडाइ छ यो। सो साथीहरू, मैले चाहिँ अहिलेसम्ममा चाहिँ भाँडासाँडा धोएर चाहिँ सबै भ्याएँ। किनभने म चाहिँ आज घरमा बसेको थियौँ, त्यही भएर मैले भाँडासाँडा माझ्न पऱ्यो कि। अनि घाँस सास काटेर आएर टाँसुली बनाएर अनि भाँडा माझेको। अनि भाँडा माझ्दा चाहिँ मैले हात खुट्टा नधोइकन यत्तिकै बसेर माझेको थिएँ कि। अनि त्यही भएर म अब चाहिँ हात खुट्टा धुन्छु होला। अनि त्यसपछि बेलुकाको काम सुरु हुन्छ। तर बेलुकाको काम मेरो केही पनि छैन। त्यसपछि म चाहिँ फोन हेर्छु होला। हेरौँ के हुन्छ, के कस्तो हुँदै जाँदो रहेछ भिडियो। सो अहिले चाहिँ म लाग्छु खुट्टा धुनतिर। सो साथीहरू, मैले चाहिँ अहिले आइसक्यौँ, खुट्टा सुट्टा हात खुट्टा धोएर सरसफाइ भएर सक्यौँ। अब चाहिँ म फोन हेरेर बस्छु। अनि मम्मी आउनुहुन्छ होला एकछिनमा, अनि त्यसपछि खानासाना पकाउनुहुन्छ। अनि त्यसपछि खानासाना खाएर सुत्दिनु पर्नुहुन्छ आजको दिनमा। सो अब बेलुकाको टाइम भयो। बेलुकाको टाइममा चाहिँ यस्तो बवाल देख्दैछ, आफ्नै पारामा देखिरहेको छ, कस्तो दामी देखेछ। सो गाइजहरू, भिडियो यस्तै हुन्छ, के गर्नु अब होइन।